प्रदीप खड्काको अपकमिङ मुभी एक्लो वान एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अब यसको कारण के हो त्यो पनि भन्नेवाला छु। र यही मुभीको लागि चाहिँ 45 लाखको सेट पनि बनाइएको छ अप्पर मुस्ताङमा। फर्स्ट, यो मुभी एक्लो वान साइन्स फिक्सन मुभी हुनेवाला छ र यसमा प्रदीप खड्का एज कल्की देखिनेछन्। रिसेन्टली साउथ सिनेमाबाट चाहिँ कल्की 2898 मुभी आएको थियो र सुपरहिट पनि भएको थियो। सो यही कल्की नाम र क्यारेक्टरलाई लिएर आउँदैछन् प्रदीप खड्का। यसको रिसेन्टली केही पोस्टरहरू पनि रिलिज गरेको थियो। अब पोस्टरलाई हेर्नुभयो भने अगाडि बलिरहेको आगो र बिचमा प्रदीप खड्का कुनै वारियरको गेटअपमा छन् र हातमा तलवार पनि छन् जुन जादुमय छ। पछाडि पोस्टरमा झन् इन्ट्रेस्टिङ के छ भन्दाखेरि यी दुई आँखाहरू जुन मान्छेको त होइन। सो मेबी प्रदीप खड्का एज कल्की छन् भने यी दुई आँखा कलीको पनि हुनसक्छ या मेबी अरू कुनै पावरफुल भिलेनको पनि हुनसक्ला। So I am very much excited कि नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो फिल्म आइरहेको छ। अब यसको कहानीको कुरा गर्नुपर्दा अब जति पनि इन्टरनेटमा एभाइलेबल छ त्यो अनुसार है 2030मा भाइरल महामारी फैलिनेछ पृथ्वीमा, जसको कारणले पृथ्वीका मानिसहरू पृथ्वी छोड्नुपर्ने हुन्छ र अर्कै ग्रह जानेछन्। त्यसपछि कैयौँ वर्ष पछाडि एस्ट्रोनट्सहरू स्पेससिप र रकेटबाट फेरि पृथ्वी फर्किनेछन् र नेपालका हिमालय एरियामा ल्यान्डिङ गर्नेछन् र त्यहाँ उनीहरूले एउटा गुफा भेट्नेछ र त्यसभित्र एउटा लुकेको सहर र त्यस लुकेको सहरमा प्रदीप खड्का भेट्नेछन् उनीहरूलाई, जो चाहिँ अलिकति अरूभन्दा एकदम फरक र भिन्न खालको र अलिक मिस्टेरियस पनि हुनेछन् र प्रदीप खड्का त्यो सहरको रक्षकको रूपमा पनि हुनेछन्। यो सुन्दा एकदमै फेसिनेटिङ लागिरहेको छ। फिल्ममा युकेका एक्टर जेनी बेकम सँगै बेनिसा हमाल, सुरज सिंह ठकुरी, सुनिल थापा, विजय लामा, दिया पुन, कविता नेपाली, दिनेश डिसी, कृष्ण भक्त महर्जन र अरू पनि थुप्रै कलाकारहरू हुनेछन्। अब अझै एक्साइटिङ न्युज के आइरहेको छ भन्दाखेरि यो मुभीको लागि अप्पर मुस्ताङमा करिब 45 लाखको सेट तयार पारिएको छ। इभन एस्ट्रोनट सुट्सहरू पनि तयार पारिएको छ, जसका इमेजेसहरू स्क्रिनमा हेर्न सक्नुहुनेछ। र म मनैदेखि एकदमै खुसी छु कि यो जनरमा पनि नेपालमा फिल्म बन्दैछ र यस्तो मुभीलाई चाहिएको छ त अडियन्सबाट सपोर्ट, ताकि फिल्म मेकर्सहरूलाई अझै हिम्मत आओस् कि नयाँ नयाँ जनर, नयाँ नयाँ एक्सपेरिमेन्ट गर्नलाई। सो यो थियो आजको भिडियो र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much. Jay Nepal.